दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्षेत्र जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 टांगिया बस्तीमा आज काेमल अाेली सांसद रहेको संसदीय समितिले आज स्थलगत निरीक्षण गरेको छ। टांगिया बस्तीमा राष्ट्रिय सङ्घीय संसदको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय गौरव आयोजना अनुगमन समितिले आज स्थलगत अनुगमन गरेको हो। सांसद सरस्वती रावलको नेतृत्वमा रहेको टोलीले टांगिया बस्तीमा संक्षिप्त अन्तर्क्रिया समेत गरेको थियो। स्थानीय बासिन्दाको कुराकानी सुनिसकेपछि सांसद रावलले टांगिया बस्ती लगायतको व्यवस्थापन गरेर विमानस्थल निर्माण प्रक्रियालाई अगाडि बढाउन संसदीय समितिले सरकारलाई निर्देशन गर्ने बताउनुभयो।
अनि समाधानको हिसाबले राज्यले अभिभावकत्व लिनुपर्छ, हाम्रा जायज मागहरू सम्बोधन गर्नुपर्छ भन्ने जुन खालको एकदमै महत्त्वपूर्ण तपाईहरुको भावना छ, त्यो भावनामा हामी समिति चाहिँ एकदमै नजिकबाट आत्मसात गरेका छौँ, महसुस गरेका छौँ। हामी यहाँ भइरहेका गतिविधि र यहाँ भएका समस्याहरू समाधानका निम्ति यो समितिले सरकारका सवालमा उठाउँछ, सरकारलाई चाहिँ उचित सुझाव दिन्छ, निर्देशन दिने पनि यो समितिको काम भएको हुनाले फेरि पनि हामी स्थानीय सरकारसँग पनि यहाँ बस्छौँ। अरू धेरै कुराहरू पनि छ, हामी आफै पनि यहाँ अहिले आएका छौँ, हेर्छौँ, सबै यसका भित्र रहेर पनि हामी हेर्छौँ। त्यसैले यहाँ उठेका जुन मागहरू छ त्यो माग हामी सम्बन्धित निकायसँग पुर्याएर यो अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ, समय सीमामा बन्नुपर्छ। यहाँ रहेका समस्या जुन सवालहरू उठेका छन् त्यो सवाललाई पनि सरकारले सम्बोधन गर्नुपर्छ। त्यो समितिको अहिलेसम्म प्रारम्भिक बुझाइ चाहिँ हामी प्रारम्भिक रूपमा अगाडि बढेका छौँ।
अन्तर्क्रियामा सहभागी स्थानीय बासिन्दाले टांगिया बस्तीलाई व्यवस्थापन गर्न मुआब्जा नभई जमिनको व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्।
हामी यहाँ जुन यो टाङ्गिया बस्तीमा 32 सालदेखि बसोबास गरेको,
स्थानीय प्रेमबहादुर गोले, बलबहादुर राणा लगायतले धारणा राख्दै टांगिया बस्तीको उचित व्यवस्थापन गरेर मात्र रुख कटान गर्नुपर्ने बताएका छन्।
जुन यो टाङ्गिया बस्तीको 1476 घर धुरीको व्यवस्थापन नभइकन रुख, अब हाम्रो चाहिँ भनाइ चाहिँ हामी पीडित पक्षको भनाइ चाहिँ रुख नकाटिदिनुहोस् भन्ने चाहिँ हाम्रो भनाइ। हामीलाई चाहिँ अब 2 बिघा 5 कट्ठा हामीलाई चाहिँ, हामी त किसान हो, फेरि खेती किसान गरेर खाने, हामीलाई त्यस्तै कमाइ खाने चाहिँ जग्गा नेपाल सरकारले उपलब्ध गरी पाऊँ भन्ने चाहिँ हाम्रो माग छ। र त्यसको साथसाथै हामीलाई नापी गरेर लालपुर्जा हामीलाई पाउनुपर्छ। हामी पीडितको यहाँको चाहिँ घर गोठहरू यहाँ चाहिँ नेपाल सरकारले लगिदिनुपर्छ। र यहाँको मान्छेहरू तपाईँको विदेशमा जान्छ, विदेशमा ज्याला गर्नलाई। हामीलाई पनि यहाँ एयरपोर्ट बनेमा हामी विरोधी चाहिँ होइन, हामीलाई चाहिँ हामी स्वागत गर्छौँ हामी टाङ्गिया बस्तीको तर्फबाट, तर हामीलाई व्यवस्थापन हुनुपऱ्यो। अब यहाँ चाहिँ नि अब काम गर्ने ठाउँ पनि हामीलाई चाहियो भने चाहिँ हाम्रो चाहिँ यो जुन हाम्रो पीडित पक्षको चाहिँ माग छ।
हामी यहाँ आएर 31-32बाट जस्तो माथि 14 किलोबाट बस्दै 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 एउटा रिङ रोडै बनाएर चाहिँ यस ठाउँमा आएर हामी जाम हो। खास गरेर हेर्नुपर्ने सरकारले हो। त्यो बेलामा सरकारले पनि हेरिदिएन र अहिले सबै कुराबाट वञ्चित भएर चाहिँ हामी यसै ठाउँमा बसिराखेका छ। हामीलाई खास गरेर हामीले जानेको सिप केही पनि छैन। कुटो कोदालो भन्दाखेरिमा हाम्रो हातमा आउँदैन। खेती जस्तो ठुलो हाम्रो लागि केही पनि होइन। हामीलाई जग्गै चाहिन्छ। हाम्रो माग 2 बिघा 5 कट्ठा, एक घरको एक रोजगार बन्छ। अब यो एयरपोर्ट बन्ने स्थलबाट 3-4 किलोमिटर वरपर होस् भन्ने कुरा राखेको छ र हामीलाई जग्गै चाहिन्छ। जग्गाभन्दा ठुलो हाम्रो केही पनि होइन। चाहिँ हामीलाई नमेटाउनु होला।
विमानस्थल बन्ने चर्चा भएको 2 दशक नाघिसक्दा पनि व्यवस्थापनको काम अगाडि बढ्न सकेको छैन। व्यवस्थापन नहुँदा स्थानीयवासी विभिन्न खालका अभाव झेल्दै बसोबास गर्दै आइरहेका छन्। त्यसैले सम्बन्धित निकायले चासो दिन आवश्यक छ।